जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ। जापान गइसक्नु भएको छ भाषा नपढिकन र जापान जाने तयारी गर्दै हुनुहुन्छ भने जापानिज भाषामा कसरी बोल्ने, उनीहरूले भनेका कुराहरू कसरी आफूले चाहिँ एन्सर दिने र आफूले सोध्न चाहेको कुराहरू कसरी जापानिज ल्याङ्ग्वेजमा भन्ने भन्ने कुरा चाहिँ योभन्दा अगाडिको पनि धेरै भिडियोमा भनिसकेका छौँ र सायद यो भिडियोले पनि तपाईलाई बोल्नमा साँच्चै नै मद्दत पुग्ने नै छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र कुनै पनि सेन्टेन्स मलाई कहाँनिर परेको हुन्छ भनेर चाहिँ त्यो सिचुएसन सोच्नुभयो भने तपाईलाई सम्झिन अझ सजिलो हुन्छ। आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र अनि भिडियो अन्तिमसम्म हेर्नुहोला। यति भन्दै सुरु गरौँ है त। र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न अनुरोध गर्दछौँ। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू। फर्स्ट सेन्टेन्स हेरौँ है। राम्रोसँग देखिएन, तपाईँ पछाडि हुनुहुन्छ, ग्रुप छ धेरै नै हैन, तपाईँले चाहिँ मैले चाहिँ यो देखिनँ नि त भनेर भन्नु पर्यो भने अगाडिको मान्छेलाई तपाईँले के भन्न सक्नुहुन्छ? हाक्किरी मिएनै, हाक्किरी र मिएनै, हाक्किरी भनेको राम्रोसँग, मिएनै भनेको देखिएन भनेर भनेको, हाक्किरी मिएनै राम्रोसँग देखिएन है, क्लियरली साथ देखिएन भन्नु पर्यो भने हाक्किरी मिएनै, हाक्किरी मिएनै राम्रोसँग देखिएन भन्न भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अगाडि बस्नुहोस् है, नदेखिएको भए चाहिँ अगाडि बस्नुहोस् न त भनेर भन्नु पर्यो भने माएनी सुवात्ते, माएनी सुवात्ते अगाडि बस्नुहोस्। माएनी भनेको अगाडि, सुवात्ते भनेको बस्नुहोस् भनेर भनेको। अथवा चस्मा लगाउनुहोस् है, तपाईँलाई पछाडिबाट राम्रोसँग देखिया छैन भने तपाईँले चस्मा लगाउनुहोस् भन्नु पर्यो भने ओखानेगा ए मेगानेगा, मेगाने हो खाकेते, मेगाने हो खाकेते, मेगाने भनेको चस्मा, ओ पार्टिकल भइहाल्यो, खाकेते लगाउनुहोस्, मेगाने ओ खाकेते चस्मा लगाउनुहोस् है त। अब अर्को नेक्स्ट हेरौँ है। स्यालेरी बढ्दैन, तपाईँले यत्रो वर्ष भयो काम गरेको, तपाईँले आफ्नो बोसलाई चाहिँ मेरो स्यालेरी बढ्दैन भनेर सोध्नु पर्यो भने क्युरेउगा आगारा नाइनो, क्युरेउगा आगारा नाइनो, क्युरेउ भनेको स्यालेरी, आगारा नाइनो बढ्दैन भनेर सोधे। क्युरेउगा आगारा नाइनो स्यालेरी बढ्दैन भनेर सोधे। क्युरेउ स्यालेरी आगारा नाइनो बढ्दैन भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। आउने महिना थाहा हुन्छ, अहिले थाहा हुँदैन, आउने महिना चाहिँ बल्ल थाहा हुन्छ भन्नु पर्यो भने राइगेचु वाकारिमास, राइगेचु वाकारिमास, राइगेचु भनेको आउने महिना, वाकारिमास भनेको थाहा हुन्छ भनेर भनेको है। राइगेचु वाकारिमास आउने महिना थाहा हुन्छ भनेर भने। अथवा यो वर्ष बढ्दैन जस्तो लाग्छ, कुनै एउटा कारणले गर्दाखेरि चाहिँ यो वर्ष खासै बढ्दैन कि जस्तो लागिरह भन्नु पर्यो भने कोतोसी आगारा नाइ तो ओमौ, कोतोसी आगारा नाइ तो ओमौ, कोतोसी भनेको यो वर्ष, आगारा नाइ तो ओमौ बढ्दैन जस्तो लाग्छ। कोतोसी आगारा नाइ तो ओमौ यो वर्ष बढ्दैन जस्तो लाग्छ है त। कोतोसी भनेको यो वर्ष भइहाल्यो, आगारा नाइ तो ओमौ भनेको बढ्दैन जस्तो लाग्छ भनेर भनेको है त। अब अर्को हेरौँ है। मोजा कहाँ छ भनेर भन्नु पर्यो भने कुचुसितागा दोकोनी आरुनो, कुचुसितागा दोकोनी आरुनो, कुचुसिता भनेको मोजा, दोकोनी कहाँ, आरुनो छ भनेर सोधेको है। कुचुसितागा दोकोनी आरुनो मोजा कहाँ छ भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ है। र्याकमा हेर्नुभयो त, र्याकमा छ कि छैन, र्याकमा एकचोटि हेर्नुभयो त भनेर सोध्नु पर्यो भने नानीका मिमास्ता तानानी मिमासिताका तानानी, ताना है, तानानी मिमासिताका र्याकमा हेर्नुभयो त भनेर सोधे। तानानी र्याकमा, मिमासिताका हेर्नुभयो त भनेर सोधे। तानानी मिमासिताका र्याकमा हेर्नुभयो त भनेर सोधे। अथवा हिजो धुनु भएको हो नि है, त्यो जो मोजा चाहिँ हिजो धुनु भएको हो नि है तपाईँले भन्नु पर्यो भने किनौ आरात्ता योने, किनौ आरात्ता योने, किनौ भनेको हिजो, आरात्ता योने धुनु भएको हो नि भन्न भनेको है। किनौ आरात्ता योने हिजो धुनु भएको हो नि भन्न भनेको है। अब अर्को नेक्स्ट हेरौँ है।
सबवे ट्रेन कति बजे आउँछ है, सबवे ट्रेन अन्डरग्राउन्ड ट्रेन कति बजे आउँछ भनेर सोध्नु पर्यो भने चिखातेचुवा नान्जिनी कुरुनो, चिखातेचुवा नान्जिनी कुरुनो, चिखातेचु सबवे ट्रेन अन्डरग्राउन्ड ट्रेन, नान्जिनी कति बजे, कुरुनो आउँछ भनेर सोधे। चिखातेचुवा नान्जिनी कुरुनो सबवे ट्रेन कति बजे आउँछ भनेर सोध्यो है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अब 10 मिनट छ, अब 10 मिनट बाँकी छ, अब 10 मिनटमा आउँछ भनेर भन्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? आतो जुप्पुन देश, आतो जुप्पुन देश। आतो भनेको अब जुप्पुन 10 मिनट, देश भनेको छ भनेको है। आतो जुप्पुन देश अब 10 मिनट छ। अथवा सबवे ट्रेनमा जाने हो, तपाईँ सबवे ट्रेनमा जाने हो र भनेर सोध्नु पर्यो भने चिखातेचु दे इकुनो, चिखातेचु दे इकुनो, चिखातेचु सबवे ट्रेन, दे मा इकुनो जाने हो भनेर सोधेको है। चिखातेचु दे इकुनो सबवे ट्रेनमा जाने हो भनेर सोधे। अब अर्को नेक्स्ट हेरौँ है। अहिले काममै हो, तपाईँहरूले काम गर्दै हुनुहुन्छ, कामकै अवस्थामा तपाईँ भनेर सोध्नु पर्यो भने इमा सिगोतो च्यु देशका, इमा सिगोतो च्यु देशका, इमा भनेको अहिले, सिगोतो च्यु देशका काममै हो, काम गरिरहेको अवस्थामै हो भनेर सोध्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? इमा सिगोतो च्यु देशका अहिले काममै हो भनेर सोध्न मिल्यो है। इमा अहिले, सिगोतो काम, च्यु देशका भइरहेको हो, काममै हो भनेर सोधेको है। इमा सिगोतो च्यु देशका अहिले काममै हो भनेर सोध्यो। यो भनिसकेपछि रिप्लाई हेरौँ है। अहिले सकियो है, अहिले त सकिसक्यो नि त काम त मेरो भनेर भन्नु पर्यो भने इमा ओवारीमासिता, इमा ओवारीमासिता, इमा भनेको अहिले, ओवारीमासिता सकियो भनेर भनेको है। इमा ओवारीमासिता है, इमा ओवारीमासिता भनेको अहिले सकियो भनेर भनेको है, ठिक छ। इमा ओवारीमासिता अहिले सकियो। अथवा है आशा कुजी कारादेश, हजुर बिहान 9 बजेबाट हो। हाई भनेको हजुर, आशा बिहान, कुजी कारा 9 बजेबाट, देश भनेको हो भनेको है। आशा कुजी कारादेश, हजुर बिहान 9 बजेबाट हो भनेर भन्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। दिनभरि नै आराम गर्न सकिन्छ। यो चाहिँ कस्तो भन्न खोजेको भन्दा तपाईँ कुनै ठाउँमा होटलमा जानुभयो, म यहाँ दिनभरि नै रहन सक्छु भनेर तपाईँले सोध्नु पर्यो भने इचिनिची जिउ युक्कुरी देखिमास्का, इचिनिची जिउ युक्कुरी देखिमास्का, इचिनिची जिउ भनेको दिनभरि नै, युक्कुरी देखिमास्का आराम गर्न सकिन्छ, आनन्दले आराम गर्न सकिन्छ भनेर सोधेको है। इचिनिची जिउ युक्कुरी देखिमास्का दिनभरि नै आराम गर्न सकिन्छ भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। पैसा तिर्यो भने सकिन्छ है, पैसा चाहिँ हुनु पर्यो, पैसा तिर्नु चाहिँ पर्यो, त्यो गऱ्यो भने चाहिँ सकिन्छ भनेर भन्नु पर्यो भने ओखानेगा हाराएबा देकिरु, ओखानेगा हाराएबा देकिरु, ओखाने भनेको पैसा, हाराएबा तिर्यो भने देकिरु सकिन्छ, ओखानेगा हाराएबा देकिरु पैसा तिर्यो भने सकिन्छ। अथवा 5 बजीसम्म मात्रै हो, दिनभर त बस्न सक्दैन, 5 बजे त्योभन्दा पछाडिको फेरि अलग्गै चार्ज लाग्छ भनेर तपाईँले भन्नु पर्यो भने इए गोजी मादे दाके देश, इए गोजी मादे दाके देश, इए भनेको गोजी मादे 5 बजेसम्म, दाके देश मात्रै हो। इए गोजी मादे दाके देश, 5 बजेसम्म मात्रै हो। अब अर्को नेक्स्ट हेरौँ है। दायाँपट्टि को छ, तपाईँको दाहिने साइडमा को छ भन्नु पर्यो भने मिगिनी दारेगा इरुनो, मिगिनी दारेगा इरुनो, मिगिनी दायाँपट्टि, दारेगा को, इरुनो छ भनेर सोधेको है। मिगिनी दारेगा इरुनो दायाँपट्टि को छ भनेर सोध्यो है। यो भनिसकेपछि रिप्लाई हेरौँ। कोही पनि छैन नि है, दायाँपट्टि त मेरो कोही पनि छैन नि त भन्नु पर्यो भने दारेमो इनाइयो, दारेमो इनाइयो, दारेमो भनेको कोही पनि, इनाइयो छैन नि भन्न भनेको है। दारेमो इनाइयो कोही पनि छैन नि भन्न भने। अथवा साथीहरू सबै छन्, यहाँ साथीहरू सबै नै छन् भन्नु पर्यो भने तोमोदाचिगा मिन्ना इरुयो, तोमोदाचिगा मिन्ना इरुयो, तोमोदाची साथी, मिन्ना सबै, इरुयो छन् है भन्न भनेको है।
तोमोदाची गा मिन्ना इरु यो, साथीहरू सबै छन् भन्न भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। यो कुरा राम्रो छ, कुनै एउटा कुरा देखाएर चाहिँ यो कुरा राम्रो छ र भनेर सोध्नु पर्यो भने कोन्ना कोतो किरै देशका, कोन्ना कोतो ओ किरै देशका, कोन्ना भनेको यो, कोतो कुरा, किरै देशका राम्रो छ भनेर सोधेको है। कोन्ना कोतो ओ किरै देशका, यो कुरा राम्रो छ भनेर सोध्यो है। यो भनिसकेपछि रिप्लाई हेरौँ। अझै नहेरेको हुनाले थाहा छैन, अझै चाहिँ हेरेको छैन मैले, त्यही भएर यो कुरा थाहा छैन भनेर भन्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? मादा मितेनाइ कारा वाकारानै, मादा है, मादा मितेनाइ कारा वाकारानै, मादा भनेको अझै मितेनाइ कारा नहेरेको हुनाले वाकारानै थाहा छैन भनेर भने, ठिक छ। मादा मितेनाइ कारा वाकारानै, मादा भनेको अझै मितेनाइ कारा नहेरेको हुनाले वाकारानै थाहा छैन भनेर के, ठिक छ। मादा मितेनाइ कारा वाकारानै है, मादा भनेको अझै भइहाल्यो, मितेनाइ कारा नहेरेको हुनाले वाकारानै थाहा छैन है त। अथवा अर्को हेरौँ नेक्स्ट, एकदमै राम्रो छ, यो कुरा त एकदमै राम्रो छ नि त भनेर भन्नु पर्यो भने सुगोई खिरे देश, सुगोई किरै देश, सुगोई भनेको एकदमै, किरै देश राम्रो छ भनेर भनेको, ठिक छ। सुगोई किरै देश एकदमै राम्रो छ भनेर भनेको है, ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। नजिकै सुपर मार्केट छ, तपाईँको नजिकै, तपाईँ घरको नजिकै सुपर मार्केट छ भनेर सोध्नु पर्यो भने चिखाकुनी सुपागा आरुनो, चिखाकुनी सुपागा आरुनो, चिखाकुनी भनेको नजिकै, सुपा सुपर मार्केट, आरुनो छ भनेर सोधेको है। चिखाकुनी सुपागा आरुनो नजिकै सुपर मार्केट छ भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। ठुलो सुपर मार्केट छ नि, नजिकै ठुलै छ नि एउटा सुपर मार्केट त भनेर भन्नु पर्यो भने ओकी सुपागा आरु यो, ओकी सुपागा आरु यो, ओकी भनेको ठुलो, सुपा सुपर मार्केट, आरु यो छ नि भनेर भनेको है। अथवा हिँडेर 10 मिनट जति लाग्छ है, नजिकै नजिकै छ तर 10 मिनट लाग्छ हिँडेर भनेर भन्नु पर्यो भने आरुइते जुप्पुन गुराई खाकारु यो, आरुइते जुप्पुन गुराई खाकारु यो, आरुइते हिँडेर, जुप्पुन 10 मिनट, गुराई जति, खाकारु यो लाग्छ भनेर भनेको है। आरुइते जुप्पुन गुराई खाकारु यो हिँडेर 10 मिनट जति लाग्छ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। यो झुटो होइन है, यो झुटो होइन है भनेर कुनै कुरा सत्य हो भनेर भन्नु पर्यो भने कोरेवा उसो ज्यानै यो, कोरेवा उसो ज्यानै यो, कोरेवा भनेको यो, उसो ज्यानै यो झुटो होइन है भनेर भनेको है। कोरेवा उसो ज्यानै यो, यो झुटो होइन है भनेर भनेको है। यो भनिसकेपछि रिप्लाई हेरौँ है। कसले भनेको, तपाईँलाई यो कुरा कसले भनेको हो भनेर सोध्नु पर्यो भने दारेगा इत्तानो, दारेगा इत्तानो कसले भनेको हो भनेको है। दारेगा कसले, इत्तानो भनेको हो भनेको, अथवा चाहिँ साँच्चै हो कि के हो थाहा छैन है, साँच्चै हुन सक्छ झुटो हुन सक्छ, मलाई अझै पनि थाहा छैन भनेर भन्नु पर्यो भने होन्तौका दौका वाकारानै, होन्तौका दौका वाकारानै, होन्तौका दौका साँच्चै हो कि के हो, वाकारानै थाहा छैन, होन्तौका दौका वाकारानै साँच्चै हो कि के हो थाहा छैन है त। होन्तौका दौका वाकारानै साँच्चै हो कि के हो थाहा छैन। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ बच्चाहरू कतिजना छन्, यो ठाउँमा बच्चाहरू कतिजना छन् भनेर सोध्नु पर्यो भने कोकोनी कोदोमोगा नान्निन इरुनो, कोकोनी कोदोमोगा नान्निन इरुनो, कोकोनी भनेको यहाँ, कोदोमो बच्चा, नान्निन कतिजना, इरुनो छन् भनेर सोधेको है। कोकोनी कोदोमोगा नान्निन इरुनो, यहाँ बच्चाहरू कतिजना छन् भनेर सोधे है। यो भनिसकेपछि रिप्लाई हेरौँ। अझै गनेको छैन है, कतिजना छन् अझै पनि मैले गनेको छैन भनेर भन्नु पर्यो भने मादा खाजोएते नै, मादा खाजोएते नै, मादा भनेको अझै खाजोएते नै गनेको छैन, मादा खाजोएते नै अझै गनेको छैन। अथवा गनेर भन्छु है, यो कुरा चाहिँ मलाई अझै थाहा छैन, म एकचोटि गन्छु अनि भन्छु है त। भन्नु पर्यो भने खाजोएते इ मास्ने, खाजोएते इमास्ने गणेर भन्छु है भनेर भनेको है, ठिक छ। खाजोएते इमास्ने गणेर भन्छु है भनेर भने, ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। ऊ त्यो केटी मान्छे को, ऊ त्यो केटी मान्छे को हो भनेर सोध्नु पर्यो भने आनो ओन्नानो हितो वा धारे देशका, आनो ओन्नानो हितो वा धारे देशका, आनो भनेको ऊ त्यो, ओन्नानो हितो केटी मान्छे, धारे देशका को हो भनेर सोधेको है। आनो ओन्नानो हितो वा धारे देशका ऊ त्यो केटी मान्छे को हो भनेर सोधेको है। आनो ऊ त्यो, ओन्नानो हितो केटी मान्छे, धारे देशका को हो भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। मैले पनि पहिलो पटक देखेको है, यो कुरा त मैले पनि यो मान्छेलाई चाहिँ मैले पनि पहिलो पटक देखेको, मलाई थाहा छैन भन्नु पर्यो भने वातासिमो हाजिमेते मिमासिता, वातासिमो हाजिमेते मिमासिता, वातासिमो भनेको मैले पनि, हाजिमेते पहिलो पटक, मिमासिता देखेको हो भनेर भनेको है। वातासिमो हाजिमेते मिमासिता मैले पनि पहिलो पटक देखेको हो भनेर भनेको है। अथवा म्यानेजरको श्रीमती हो है, यो त म्यानेजरको श्रीमती हो नि त भन्नु पर्यो भने तेन्चेउनो ओकुसान देश, तेन्चेउनो ओकुसान देश, तेन्चेउनो भनेको म्यानेजरको, ओकुसान देश श्रीमती हो है। तेन्चेउनो ओकुसान देश म्यानेजरको श्रीमती हो भनेर भनेको है, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। ल यहाँ लेखेको छ तपाईँको बुवा कहाँ हुनुहुन्छ, तपाईँको बुवा कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? ओतौसान वा दोकोनी इमासका, ओतौसान वा दोकोनी इमासका, ओतौसान भनेको तपाईँको बुवा, दोकोनी कहाँ, इमासका हुनुहुन्छ भनेर सोधेको है। ओतौसान वा दोकोनी इमासका तपाईँको बुवा कहाँ हुनुहुन्छ भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ है। विदेशमा काम गर्दै हुनुहुन्छ भनेर भन्नु पर्यो भने गाईकोकुदे हाताराइते इमास, गाईकोकुदे हाताराइते इमास, गाईकोकुदे विदेशमा, हाताराइते इमास काम गर्दै हुनुहुन्छ। गाईकोकुदे हाताराइते इमास विदेशमा, हाताराइते इमास काम गर्दै हुनुहुन्छ। अथवा घरमा कृषि गर्दै हुनुहुन्छ, बुवाले घरमा कृषि काम गर्दै हुनुहुन्छ भन्नु पर्यो भने उचिदे नौगेउ सितेमास, उचिदे नौगेउ हो सितेमास, उचिदे घरमा नौगेउ कृषि सितेमास गर्दै हुनुहुन्छ। उचिदे नौगेउ हो सितेमास घरमा कृषि गर्दै हुनुहुन्छ। अब अर्को नेक्स्ट हेरौँ है। कति वर्षको हुनुभयो, तपाईँ कति वर्षको हुनुभयो भनेर सोध्नु पर्यो भने नान्साइनी नात्तानो, नान्साइनी नात्तानो, नान्साइनी कति वर्षको, नात्तानो हुनुभयो भनेर सोधेको है। नान्साइनी नात्तानो कति वर्षको हुनुभयो भनेर सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। उमेर भन्न चाहन्न, मैले उमेर भन्न चाहन्न भन्नु पर्यो भने तोसिवा इता कुनै, तोसिवा इता कुनै उमेर भन्न चाहन्न भन्नु भनेको है। तोसिवा उमेर इता कुनै भनेको भन्न चाहन्न भन्न भनेको है। अथवा 25 वर्षभन्दा माथि हो है, मेरो चाहिँ ठ्याक्कै चाहिँ भन्दैन तर मेरो चाहिँ 25 भन्दा माथि नै हो भन्नु पर्यो भने निज्यू गोसाई इज्यो देश, निज्यू गोसाई इज्यो देश, निज्यू गोसाई भनेको 25 वर्ष है, इज्यो देश भन्दा माथि हो, निज्यू गोसाई इज्यो देश 25 वर्षभन्दा माथि हो भनेर भने। ल यति नै हो। मिते कुरेते अरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरेर जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र कुनै पनि जिज्ञासा छ भने कमेन्टमा लेखिदिनु होला ताकि हामीलाई त्यो भिडियो बनाउन सजिलो होस्। मिन्दासान इशोनिगा मारिमासो। बाई।